आदरणीय दर्शकवृन्द, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चाहिँ कोरियामा पहिलो पटक काम गर्दाखेरि आइपर्ने दुःखहरू र कष्टहरू, त्यसको नयाँ वातावरणमा पर्ने प्रभावहरूको बारेमा जानकारी दिन गइरहेको छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। पहिलो नम्बरमा छ भाषा र सञ्चारको समस्या। कोरियन भाषा नआएपछि काममा सिधा असर पर्छ। हामीहरूले साधारण भाषा पढेर आएका हुन्छौँ, त्यसैले गर्दा सुपरभाइजर वा सहकर्मीले दिएको निर्देशन नबुझ्दाखेरि गल्ती हुन्छ काममा, जसले गर्दा एकदमै तनाव बढाउँछ। त्यस्तै गरी छ कामको दबाब र अनुशासन। कोरियाली कम्पनीमा एकदमै कामहरू एकदमै छिटो छिटो पाल्ली पाल्ली गर्नुपर्ने हुन्छ। एक मिनेट ढिला हुँदा पनि मेसिनबाट सामानहरू थुप्रिन्छ, त्यसले गर्दा समस्या हुन सक्छ। कामको गति पनि छिटो हुनुपर्छ, जसले सुरुमा धेरै थकान र एकदमै तनाव हुन्छ। त्यस्तै गरी छ अर्कोमा छ शारीरिक थकान। यहाँको काम धेरै शारीरिक मेहनतको हुन्छ, चाहे फ्याक्ट्री होस् वा कृषि। लामो समय उभिएर वा भारी सामान उठाएर अथवा हात चलाएर काम गर्दाखेरि एकदमै शरीर चाँडो थाक्ने हुन्छ। त्यस्तै गरी छ घरको याद र एक्लोपन। परिवार र आफ्ना मान्छेहरूसँग एकदमै हामी टाढा गएका हुन्छौँ। सुरु सुरुमा छुट्दाखेरि त एकदमै तनावहरू, एकदमै एक्लोपन महसुस हुन्छ। कामको व्यस्तताले गर्दा साथी बनाउन समय मिल्दैन, जसले मानसिक तनाव पनि दिन सक्छ, एक्लोपन हुने हुन्छ। त्यस्तै गरी चाहिँ एकदमै ठुलो समस्या भनेको यहाँको खाना र जीवनशैलीको भिन्नता हुने गर्छ। यताको कोरियामा कोरियन र नेपालीको खानाको स्वाद एकदमै फरक हुन्छ। नेपाली खाना जस्तो स्वाद नदिन सक्छ, घरमै पकाउने समय नहुन सक्छ। कुनै कुनै ठाउँमा अपार्टमेन्टमा बस्नुपर्ने हुन्छ, काममा खाना कम्पनीमै हुने गर्छ, जबरजस्ती बाहिर खानुपर्छ, जसले स्वास्थ्यमा असर पनि पार्न सक्छ राम्रोसँग खान नसक्दाखेरि। त्यस्तै गरी छ नियम कानुनको कडाइ हुन्छ कोरियामा। कामको सम्झौता अनुसार चल्नुपर्छ। कहिलेकाहीँ सानो गल्तीले ठुलो नतिजा दिन सक्छ, जस्तै जागिर गुम्ने डर हुन्छ भन्नाले एकदमै अब शरीर एकदमै थकान हुन्छ, राम्रोसँग काम गर्न सक्दैन। मेसिनसँग भन्नाले हामीहरू एकदमै मेसिनसँग घुलमिल भएका हुँदैनौँ, त्यसले गर्दाखेरि साउको किचकिच एकदमै सुन्नुपर्छ। कोरियाली कानुनी रूपमा कडा भएकोले नियमहरू पालना गर्नै पर्छ। हामीहरू एकदमै श्रम सम्झौता गरेर आएको हुनाले एकदमै काम गर्नै पर्ने हुन्छ। कामदार र मालिकको बीच फरक व्यवहार हुन्छ। केही कम्पनीमा कामदार र सुपरभाइजर बीच एकदमै ठुलो भिन्नता देखिन्छ। कामदारले धेरै काम गर्नुपर्छ, तर अलिकति उचित सम्मान पनि पाइँदैन। त्योभन्दा माथिल्लो पदले थोरै काम गर्नुपर्छ र तिनीहरूले एकदमै किचकिच क्यारक्यार बोलेका बोले हुन्छ, गाली गरिरहेका हुन्छ। अनि म छोटकरीमा भन्न चाहन्छु, कोरिया के हो त नेपाली कामदारको लागि? कोरिया भनेको 3D ले नाम दिएको कोरिया हो। हामी काम गर्न आउँदाखेरि 3D मै गर्नुपर्ने हुन्छ। 3D को मतलब हुन्छ डट, डेन्जर्स, डिफिकल्ट। यो तिनवटा डी जहिले पनि लागेको हुन्छ। यो कोरियाभरि जति घुमे पनि तिनवटा डी भएकै ठाउँमा हामी काम गर्ने हो, चाहे विदेशीहरूले काम गर्नुपर्ने हुन्छ। हाम्रो काममा त हामी पर्दै परिँदैन, राम्रो काममा त हामी कुनै पनि हालतमा पर्दैनौँ। सफा काम, सजिलो काममा त यहाँका कोरियनहरूले गरिहाल्छन् नि। यहाँको कोरियाको जल्दो बल्दो युवा युवतीहरूले को कोटा ओगटिसकेका हुन्छन्, हामीले भेट्दै भेट्दैनौँ त्यस्तो काम त। कम्पनीहरूमा त्यस्तो काम बाइचान्स भेटिहाले पनि, लकले भेट्न सकिए पनि हामी जतिको मान्छेले त्यस्तो ठाउँमा काम पाउनै पाउँदैनौँ। हामी विदेशहरूले काम गर्ने ठाउँ भनेको जहाँ खतरा छ, जहाँ धुलो छ, जहाँ फोहोर छ, जति पढे पनि कामदार आउने भनेको हामीहरूले एकदमै डेन्जर ठाउँमा, एकदमै खतरा ठाउँमा आउनुपर्छ। त्यसैले हामीहरूले एकदमै होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ कोरिया आएपछि। विदेशहरूले भनेको हामीहरूले गर्ने भनेको काम एकदमै गाह्रो, अठ्यारो, तातो, गर्मी, खतरा भएको ठाउँमा, केमिकल भएको ठाउँमा गर्नुपर्ने हुन्छ। कोही ठाउँमा कस्तो हुन्छ, कोही ठाउँमा फरक फरक ठाउँमा फरक फरक किसिमको अठ्यारो हुने गर्छ। आफूले ध्यान दिनुपर्ने हुन्छ। आफूले म अब कस्तो ठाउँमा पस्दैछु, कस्तो ठाउँमा काम गर्दैछु भन्ने कुरा चाहिँ प्रत्येक दिन ध्यान दिनुपर्ने हुन्छ। यदि हामीले बाइचान्स राम्रो ध्यान नदिएर काम गर्न गयो भने हामी एक्सिडेन्टमा पनि हुन सक्छौँ। त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
अझ कोरियन बुढाहरूसँग त काम गर्दाखेरि हामी त नयाँ हुन्छौँ, थाहा हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीलाई दुर्घटनामा पर्न सक्छौँ। थाहा नभएर कुनै ठाउँमा करेन्ट लागेर दुर्घटना हुन सक्छ। त्यो कारणले हामीले एकदमै ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। यो विदेश।